नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा शान्ति पुनर्स्थापना गर्न वार्ता र कूटनीतिलाई समर्थन गर्नुभएको छ। उहाँले आज राज्यसभामा पश्चिम एसियामा जारी द्वन्द्वबारे भारतको अडान स्पष्ट पार्नुभयो। आज विश्व क्षयरोग दिवस हो। क्षयरोगको रोकथाम र यसबारे जनचेतना जगाउन यो दिवस मनाइन्छ। रेल सम्पर्कलाई सुदृढ़ पार्न र परिचालन दक्षतामा सुधार गर्न सरकारले गुजरातमा कोसम्बा ओभर रेल आरओआर फ्लाइओभरको परियोजना र बिहारमा भागलपुर बाइपास परियोजनालाई अनुदान गरेको छ। सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले लोकतन्त्रमा जनहितको लागि सरकारले सार्वजनिक सम्पत्तिहरूको विकेन्द्रीकरण अनि मुद्रीकरणमा विश्वास राख्ने बताउनु भएको छ। अनि मौसम विभागले अघिल्लो दुई दिनको लागि केरला र माहेमा गर्म अनि आर्द्र मौसम रहने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा शान्ति पुनर्स्थापना गर्न वार्ता र कूटनीतिलाई समर्थन गर्नुभएको छ। राज्यसभा पश्चिम एसियामा जारी द्वन्द्वबारे भारतको अडान स्पष्ट पार्नुहुँदै श्री मोदीले भन्नुभयो, भारतले तनाव कम गर्ने र होर्मुज जलडमरू पुनः खोल्ने विषयमा उठाएको छ। उहाँले भन्नुभयो, पश्चिम एसियामा जारी युद्ध 3 हप्ताभन्दा बढ़ी समयदेखि चलिरहेको छ र यसले विश्वभरि गम्भीर ऊर्जा संकट सृजना गरेको छ। श्री मोदीले भन्नुभयो, यो अवस्था भारतको लागि पनि चिन्ताको विषय हो। द्वन्द्वले व्यापार मार्गहरू अवरूद्ध गरेको छ।
इस युद्ध से हमारे व्यापार के रास्ते प्रभावित हो रहे हैं। इससे पेट्रोल, डीजल, गैस और फर्टिलाइजर जैसे जरूरी सामान की रूटीन सप्लाई प्रभावित हो रही है। गल्फ देशों में करीब 1 करोड़ भारतीय रहते हैं, वहां काम करते हैं। उनके जीवन और आजीविका की सुरक्षा भी भारत के लिए बहुत बड़ी चिंता है। होर्मुज स्ट्रेट में दुनिया के अनेक जहाज फंसे हैं। उनमें बहुत बड़ी संख्या में भारतीय क्रू मेंबर्स हैं। ये भी भारत के लिए एक बड़ी चिंता का विषय है।
हिजो प्रधानमन्त्रीले लोकसभालाई देशको नागरिकहरूको सुरक्षाका लागि सरकारले चालेका कदमहरू र अवस्थाको बारेमा जानकारी गराउनुभयो। प्रधानमन्त्रीले सरकारले पेट्रोल, डिजेल, तेल, ग्यास र उर्वरकको सहज आपूर्ति सुनिश्चित गरिरहेको बताउनुभयो। उहाँले सदनलाई जानकारी गराउनुभयो कि भारतले विगत 11 वर्षमा 27 देशहरूबाट 41 देशहरूमा ऊर्जा आयातको स्रोत विस्तार गरेको छ, जसले गर्दा कुनै एकल क्षेत्रमाथिको निर्भरता घटेको छ। आज विश्व क्षयरोग दिवस हो। क्षयरोगको रोकथाम र यसबारे जनचेतना जगाउन यो दिवस मनाइन्छ। चिकित्सा वैज्ञानिक र अनुसन्धानकर्ताहरूले क्षयरोगको प्रारम्भिक उपचारको महत्व बताएका छन्। अखिल भारतीय आयुर्विज्ञान संस्थान नयाँ दिल्लीको पल्मोनरी क्रिटिकल केयर र स्लीप मेडिसिन विभागका प्रमुख डाक्टर अनन्त मोहनले राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रमले देशमा क्षयरोग विरूद्धको अभियानलाई बलियो बनाइरहेको बताउनु भएको छ। उहाँले कार्यक्रमले आगामी 10 देखि 15 वर्षमा चरणबद्ध रूपमा क्षयरोगका घटनाहरू घटाउने लक्ष्य राखेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाको एक लेख साझा गर्नुहुँदै भारतले अनुसन्धान र विकासमा निरन्तर निवेश गरेको, साझेदारीहरूलाई सुदृढ़ बनाएको अनि भारतमा निर्यात टीबी निदान उपकरणको एक श्रृंखला तयार गरेको बताउनु भएको छ। श्री नड्डाले आफ्नो लेखमा जनभागीदारीमाथि आधारित टीबी उन्मूलन कार्यक्रमको प्रगतिको पनि उल्लेख गर्नुभएको छ। रेल सम्पर्कलाई सुदृढ़ पार्न र परिचालन दक्षतामा सुधार गर्न सरकारले गुजरातमा कोसम्बा ओभर रेल आरओआर फ्लाइओभर परियोजना र बिहारमा भागलपुर बाइपास परियोजनालाई अनुदान गरेको छ। रेल मन्त्रालयले यी दुई परियोजनाहरूको कुल स्वीकृति लागत लगभग 647 करोड़ रूपियाँ रहेको बताएको छ। मन्त्रालयले भनेको छ, आरओआर फ्लाइओभर निर्माणले कोसम्बा उमरपाड़ा गेज रूपान्तरण खण्डमा निर्बाध कनेक्टिभिटी प्रदान गर्नेछ। यस परियोजनामा लगभग 344 करोड़ रूपियाँ लागतमा 9 किलोमिटर लामो फ्लाइओभर निर्माण गर्ने लक्ष्य राखिएको छ। यसले सतह क्रसिङहरू समाप्त गर्नेछ र मुम्बई बडोदरा मुख्य लाइनको साथ गेज रूपान्तरण खण्डको निर्बाध एकीकरण सक्षम पार्नेछ। यसले यी महत्वपूर्ण मार्गहरूमा रेलहरूको निर्बाध र सुरक्षित आवागमन सुनिश्चित गर्नेछ र गेज रूपान्तरण परियोजनाको फाइदाहरू पूर्ण रूपमा प्राप्त गर्न मदत गर्ने मन्त्रालयले बताएको छ।
सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले लोकतन्त्रमा जनहितको लागि सरकारले सार्वजनिक सम्पत्तिहरूको विकेन्द्रीकरण अनि मुद्रीकरणमा विश्वास राख्ने बताउनु भएको छ। श्री गडकरीले आज राष्ट्रिय राजमार्ग प्राधिकरण एनएचएआई को राजमार्ग इन्फ्रा इन्भेस्टमेन्ट ट्रस्टको शुभारम्भ गर्नुभयो। यो ट्रस्ट बम्बई स्टक एक्सचेन्जमा सूचीबद्ध भएको छ अनि यसलाई निवेशकहरूको राम्रो प्रतिक्रिया प्राप्त भएको छ। यस अवसरमा श्री गडकरीले भन्नुभयो, वर्ष 2014 देखि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले धेरै महत्वपूर्ण ढाँचागत परियोजनाहरू शुरू गरेको छ। उहाँले सरकारको पहिलो कार्यकालमा लगभग 3 लाख करोड़ रूपियाँको रोकिएको अनि घाटामा चलिरहेको परियोजनाहरूलाई लाभ प्रदान बनाएको बताउनुभयो। श्री गडकरीले भन्नुभयो, ढाँचागत विकासका लागि 8 लाख करोड़ रूपियाँ सम्मको निवेश जुटाउन सकिनेछ। यसले अर्थव्यवस्थामा महत्वपूर्ण वृद्धि हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। भारतीय औषधि नियन्त्रकले GLP-1 आधारित वजन घटाउने औषधिहरूको अनधिकृत बिक्री र प्रचार विरूद्ध निगरानी तीव्र गरेको छ। बजारमा खुद्रा फार्मेसीहरू, अनलाइन प्लेटफर्म, थोक विक्रेताहरू अनि क्लिनिकहरूको माध्यमबाट यी औषधिहरूको कैयन जेनेरिक भेरिएन्टको बढ़दो उपलब्धताको चिन्ताको बीच यो कदम उठाइएको हो। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रीले उचित चिकित्सकीय परामर्श बिना यी औषधिहरूको गम्भीर दुष्प्रभाव हुन सक्ने बताएको छ। मन्त्रालयले यसअघि 10 मार्चमा निर्माताहरूलाई उपभोक्ताहरूलाई भ्रमित पार्ने विज्ञप्तिहरूको प्रचार नगर्ने सल्लाह दिएको थियो। आगामी सप्ताहमा यो निगरानी अझ तीव्र पारिने तथा नियमहरूको उल्लंघन गर्ने विरूद्ध कड़ा कार्यवाही गर्ने पनि बताएको छ। स्वास्थ्य मन्त्रालयले यस औषधिहरूको उपयोग केवल चिकित्सक विशेषज्ञहरूको मार्गदर्शनमा मात्र गर्न सुझाव दिएको छ। आज निर्वाचन आयोगले मतदान हुने अनि छिमेकी राज्यहरूका मुख्य सचिव, उपराज्यपाल, मुख्य सचिव र गृह, उत्पाद शुल्क, जीएसटी आदिका प्रधान सचिवहरू अन्तर्राज्य सीमा बैठक अनि चुनाव खुफिया सम्बन्धित बहुविभागीय समितिको बैठक आयोजना गरेको छ। आयोगले सोशल मीडिया पोस्टमा बैठकको उद्देश्य समन्वय बढ़ाउन, अवैध गतिविधिहरूमा अंकुश लगाउन अनि मतदान हुने सबै राज्यहरूमा सुचारू, सुरक्षित, हिंसामुक्त र प्रलोभनमुक्त चुनाव सुनिश्चित गराउन रहेको बताएको छ। संयुक्त राष्ट्रसंघको विश्व मौसम विज्ञान संगठनले कार्बन डाइअक्साइड जस्ता तापक्रम बढ़ाउने ग्यासहरूको उत्सर्जनका कारण पृथ्वीको जलवायु पहिले भन्दा बढ़ी असन्तुलित भएको चेतावनी दिएको छ। यस ऊर्जा असन्तुलनको परिणामस्वरूप गत वर्ष समुद्रको तापक्रम रेकर्ड स्तरमा पुगेको थियो। फलस्वरूप पृथ्वीको बरफ निरन्तर पग्लिरहेको छ। महासागरले पृथ्वीबाट यो अतिरिक्त ऊर्जा शोषिरहेको छ, जसले गर्दा तापक्रम बढ़दै गएको छ र समुद्री जीवहरूलाई हानि पुगेको छ। यसले आँधीको तीव्रता बढ़ेको छ र समुद्रको सतह बढ़िरहेको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले जलवायु स्थिरता, ऊर्जा सुरक्षा र राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न नवीनीकरणीय ऊर्जातर्फ संक्रमण गर्न देशलाई आह्वान गर्नुभएको छ। यस वर्ष जनवरीमा मिजोराममा 1845 जन्म र 720 मृत्यु रेकर्ड गरिएको छ। अर्थशास्त्र तथ्याङ्क विभागले जारी गरेको तथ्याङ्क अनुसार बालबालिकाहरूको जन्मदर बढ़ी थियो। राज्यमा प्रत्येक 896 केटाहरूको लागि 949 केटीहरू रेकर्ड गरिएको छ। यसभन्दा धेरै जन्मदर आइजोलमा रेकर्ड गरिएको छ। यसपछि दक्षिण मिजोरामको लुङलेई जिल्लामा रेकर्ड गरिएको छ। दोहान स्थित भारतीय दूतावासले कतार एयरवेजले 20 देखि 22 मार्चसम्म भारतमा 25 उड़ानहरू सञ्चालन गरेको जानकारी दिएको छ, जसले लगभग 7550 भारतीय नागरिकहरूलाई फिर्ता ल्याउन सहयोग पुगेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा शान्ति पुनर्स्थापना गर्न वार्ता र कूटनीतिलाई समर्थन गर्नुभएको छ। उहाँले आज राज्यसभामा पश्चिम एसियामा जारी द्वन्द्वबारे भारतको अडान स्पष्ट पार्नुभयो। आज विश्व क्षयरोग दिवस हो। क्षयरोगको रोकथाम र यसबारे जनचेतना जगाउन यो दिवस मनाइन्छ। रेल सम्पर्कलाई सुदृढ पार्न र परिचालन दक्षतामा सुधार गर्न सरकारले गुजरातमा कोसम्बा ओभर रेल ROR flyover परियोजना र बिहारमा भागलपुर बाइपास परियोजनालाई अनुमोदन गरेको छ। सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले लोकतन्त्रमा जनहितको लागि सरकारले सार्वजनिक सम्पत्तिहरूको विकेन्द्रीकरण र मुद्रीकरणमा विश्वास राख्ने बताउनु भएको छ। अनि मौसम विभागले अघिल्लो 2 दिनका लागि केरल र माहेमा गर्म अनि आर्द्र मौसम रहने सम्भावना व्यक्त गरेको छ।
आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।